जग्गा कब्जा गरेर बस्नेहरू ढुङ्गा मुढा गरेर चाहिँ जग्गा पाइन्छ भन्ने कुरा हो। यिनीहरूको चाहिँ यो कुरा हामी निषेध पार्छ, कुनै हातमा लडाइदिन्छु यहाँ।
आज सबै यो खाली हुन्छ, सबै खाली हुन्छ होइन?
खाली भन्दा अहिले हामी टार्गेट सब खाली हुन्छ,
सबै खाली। ढुङ्गा मुढा त अत्यधिक प्रहार भइरहेको छ।
अनि केही छैन, यस्तो अराजक यस्तो बस्तीमा बसेर लुकेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छेले बसेका छन्। यो शान्ति सुरक्षा हरेक किसिमले अर्काको लाल पूर्जा भएको जग्गा कब्जा गरेर ढुङ्गा मुढा गरेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छे छन्, यिनीहरूलाई चाहिँ नियन्त्रण गर्नु।
नियन्त्रणमा लिनुहुन्छ?
नियन्त्रणमा हामी पनि छौँ अहिले एकछिनमा। नेपालभरि हामीसँग छौँ, हामीसँग रहेर काम गर्छ।
आज मेरो 20 लाखको सम्पत्ति सबै पुर्दियो। मेरो 20 लाखको पत्रकार महोदय, मेरो 20 लाखको पसलको सम्पत्ति पुग्यो। मेरो जबरजस्ती गरेर पुलिसले मलाई जबरजस्ती गरेर यहाँ घारी लायो। हेर्नुहोस्, जबरजस्ती गर्यो, जबरजस्ती गर्यो, मेरो ज्यान लिन लायो है। हेर्नुहोस्, यो मेरो प्रहरीले मलाई के गर्यो हेर्नु थालेको यसले। हेर्नु, योभन्दा 13भन्दा 5वटा भोट अगाडि बढाएर आएको मान्छे हो म त। 25वटा भोट आयो मैले बढाएर आएको हो, मैले खाएन। राज्यले हामीलाई खतम पार्छ। राज्यले यसरी चाहिँ बास उठाउनु भनेर अहिले भनेको छ।
यो प्रशासन आएर यो मेयर कहाँ छ? मेयर चाहिँ उपमेयर यहाँ आएको छ नि।
जनतालाई मान्ने अधिकार दिने सरकार कुन हो यो? यो सरकारलाई आगो लगाउने, यो मेयरलाई आगो लगाउने हो। एक नम्बरमा मेयरको घरमा आगो लाग्छ, मेयरको घरमा आगो नलाग्दासम्म काम छैन। सर्वोच्च अदालतले निर्णय गरिसक्यो। अब
मुर्दाबाद, बालन सरकार मुर्दाबाद। सुकुम्बासी हटाउन पाइँदैन, सुकुम्बासी हटाउन पाइँदैन। यो सबै भिडियो देखाउनुहोस्। पुलिसले मलाई मारो, मारो पुलिसले, यो पुलिसले मारो मलाई। यहाँ हेर्नुहोस्, अत्याचार हेर्नुहोस्, यहाँ तारकेश्वर 3 नम्बर वडामा अत्याचार हेर्नुहोस्, 3 नम्बर वडामा अत्याचार हेर्नुहोस्। पुलिसले मलाई मारो, मारो पुलिसले, यो पुलिसले मारो मलाई। यहाँ हेर्नुहोस्, अत्याचार हेर्नुहोस्, यहाँ तारकेश्वर 3 नम्बर वडामा अत्याचार हेर्नुहोस्, नम्बर वडामा अत्याचार हेर्नुहोस्। आज मेरो 20 लाखको सम्पत्ति सबै पुर्दियो। मेरो 20 लाखको पत्रकार महोदय, मेरो 20 लाखको पसलको सम्पत्ति पुग्यो। मेरो भाइ जबरजस्ती गर पुलिसले मलाई जबरजस्ती गरेर यहाँ ढाल लायो। हेर्नुहोस्, जबरजस्ती गरो, मलाई जबरजस्ती गरो, मेरो ज्यान लिन लायो है। हेर्नुहोस्, यहाँ मेरो प्रहरीले मलाई के गर्यो हेर्न थालेको यसले। हेरे, योभन्दा तेह्रभन्दा पाँचवटा भट्टा अगाडि बढाएर आएको मान्छे हो म त। 25वटा भट्टा मैले बढाएर आएको हो।
मैले खुवाएन। राज्यले हामीलाई खतम पार्छ। राज्यले यसरी चाहिँ बास उठाउनु भनेर अहिले भनेको छ। यो प्रशासनलाई आएर यो मेयर कहाँ छ? मेयर दाइ उपमेयर यहाँ आएको छ नि। त्यसको
यो अराजक छ त यहाँनिर अर्काको जग्गा कब्जा गरेर बस्नेहरू ढुङ्गा मुढा गरेर चाहिँ जग्गा पाइन्छ भन्ने कुरा हो। यिनीहरूको चाहिँ यो कुरा मिस्टेक पार्छ, कुनै हातमा लडाइन्छ यहाँ।
आज सबै यो खाली हुन्छ होइन सर? यो सबै खाली हुन्छ होइन?
खाली अहिले हामी टार्गेट विश्वास गरेर त्यो सब खाली हुन्छ।
ढुङ्गा मुढा त अत्याधिक प्रहार भइरहेको छ।
केही छैन यस्तो अराजक, यस्तो बस्तीमा बसेर लुकेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छेले बसेका छन्। यो शान्ति सुरक्षा हरेक किसिमले अर्काको लाल पूर्जा भएको जग्गा कब्जा गरेर ढुङ्गा मुढा गरेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छे यिनीहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
नियन्त्रणमा लिनुहुन्छ?
नियन्त्रणमा हामी छौँ अहिले एकछिनमा। नेपालभरि हामीसँग छौँ, हामीसँग रहेर काम गर्छौँ।